लाली गुराँसका ती रङ्गहरू पहाडमा छरिएका छन्। मेरो जीवनका ती कथा पनि प्रकृतिको रङ्गमा भरिएका छन्। चियाको त्यो तातो कप र हिमालको त्यो चिसो हावा, यो भन्दा सुन्दर अर्कै छ र जिन्दगीको
नमस्ते, मम। बुहारी लिएर आयो भने त बुहारी त कसम भनेको बाटो बाटोबाट
आकाशको त्यो निलो रङ्ग मेरो
ल्याइदिनु भएको। अब यो त हामीलाई टाउनतिर त पाउँदैन।
यो सुन्दर
बिस्किटहरू सब मिठाईहरू सब झारेछ।
सारा दुःख
आज मेरो इन्ट्रोडक्सन चाहिँ मेरो जोजोले दिन्छ अरे। के अरे जोजो?
गुड मर्निङ, फेपुलो लासो फेपुला।
नमस्ते छ सबैजनालाई, all the way from Sikkim Pandam है। आशिष दा, आमा हेलो भनिदिनुहोस्। यहाँ मेरो भाइ, भाइ चाहिँ आमाको फोटोग्राफर हो। छौँ अल the way, अब हामीहरू पुग्नु आँटेको छौँ पान्दाम। अनि हामीहरू चाहिँ यसै नुहाउने ठाउँ बनाएको रहेछ, कोही खेल्ने रहेछ पौडीहरू है, पौडी खेल्दो रहेछ। के हो, हामीहरू ट्रेकिङमा जाँदैछ के हो? हँ? यो चाहिँ सर्टकट हो भाइ, सर्टकट हो। अनि यो बाटो। तिम्रो नाम के हो? अंश। ओके, कति क्लासमा पढ्छौ अंश? क्लास 6। हँ? भन्नु सक्दैन? अब तिमीले सामानहरू बोकेछ, एट्याक गर्दैन? बाँदर रहेछ है, बाँदरले एट्याक गर्ला सामानहरूले। जाउँ। गाइज, अलिकति 10 मिनट जस्तो हिँडेर यस्तो ब्युटिफुल ठाउँमा आइपुग्यो। 5-10 मिनट। बाँदर पनि थियो यहाँ। यस्तरी हिँड्दैछ। हँ? यस्तो हिरो बनेर कसले आइज भनेको थियो मेरो भाइ? सिटी सेन्टर आएको जस्तो आउँदैछ नि। अम्बो, कुखुरा त कत्रो। गाईहरूले क्या मजाले दाना खाने, दाना दिएको रहेछ गाई। प्यारो घर। नमस्ते बहिनी। फर्स्ट टाइम बिहा गरेर बुहारी लिएर आयो भने त बुहारी त कसम भनेको बाटोबाट फर्किन्छ होला। नाइ, म चाहिँ यहाँमा बस्नु सक्दिनँ होला भनेर। अब बाटै छैन टु बी अनेस्ट। अनि यहाँमा सिलिन्डरहरू चाहिँ कसरी लिएर आउँछ आशिष दा?
बोकेर नि हो अन्त।
बिचरा हो।
सिमेन्ट, बलुवा सब बोक्नु।
सब बोक्नुपर्ने।
अहिले हेर नि त्यहाँ।
भाइ, यही बाटोबाट बोक्छ।
गोद्रेज किन सब बोक्नै पर्छ।
तर सब बोक्नुपर्ने रहेछ।
अन्त यहाँको के भन्छ, भेना पनि अन्त हस्पिटल टाइममा नपुऱ्याएर फसेको नि।
ए हो। मेनको चाहिँ यहाँमा के हुन्छ भन्दाखेरि हस्पिटलहरू टाढो छ। होस्, पानी झरनाको बजारैमा। म चाहिँ आज सिर्फ तपाईँहरूलाई देखाउँछु, बेसी बोल्दिनँ। मजा आयो। ए ल ल, यहाँ सिटी सेन्टर घुम्नु आएको भाइको हालत खराब भइसक्यो। गाइज, हामीले कम्प्लेन गर्छ नि, तपाईँहरूको सब्जी किन यति महँगो, कति महँगो गर्नुहुन्छ भन्छ नि, तर सब्जी
उमार्नेले त कहाँ पाउँछ, माथिकोहरूले पो खान्छ, बस्ती बस्ती बेच्नेहरूले।
बेच्नेवालाले चाहिँ खान्छ, तर उमार्नेलाई त साँच्चै यति पाउँदैन नि। तर बिचरा दुःख हेर्नु न गाइज, अम्म, यस्तो बाटोबाट सब्जीहरू, इस्कुसहरू अब भारी बोक्दै बाटो हुने ठाउँमा पुऱ्याउनु पर्छ। अब हामीले भन्छ नि, नेचर लभर हो हामीहरू भनेर, कसम भनेको एक साल यहाँ बसेर हेर्नु न, तपाईँको नेचर लभर सब निस्किन्छ। यस्तो दुःख। वाह, पहाडों के उस पार वाली दुनियाँ जस्तो क्या।
गाइस, यो टाउनको मान्छेहरूको काम छैन, हेर्नु न सामानहरू सब, ल बिस्किटहरू सब मिठाईहरू सब झारेछ। ए, but look at the view guys, oh my god, हेर्नु कस्तो सुन्दर। गाइस, कसैले लिएर आएको अरे मामाले।
ओ
ऊ अन्स अरे अब चाहिँ।
भाइ अन।
बाप रे बा, यति सुन्दर।
काटेको झर्दै आएको होला अब यो सोच्नु न।
कसले झारेको? तिमीले?
म होइन।
गाइस, टु बी अनेस्ट होइन, म तपाईँहरूलाई एउटा कुरा राख्नु चाहन्छु होइन, I am feel so happy कि म एउटा भ्लगर हो भनेर, किनकि मैले मेरो लाइफको सब मेमोरिजहरू क्याच गरेर राखेको छु होइन। अनि म यति ब्युटिफुल ब्युटिफुल ठाउँमा पुग्छु, मलाई त्यो सबहरू यति खुसी लाग्छ कि कसम लाइक एक्सप्लेन गर्नु सकेको छैन। हेर्नु न, अब कहीँ घर छैन पहाडमा, सिर्फ यो एउटा घर छ। हेर्नु, आम्मा, मलाई यो देखेर चाहिँ मलाई उयो गीत मन पऱ्यो क्या, कुनी के बतासमा बतास चल्यो भन्ने, बतास चल्यो बतास। म सिर्फ तपाईँहरूलाई अब गाउँको लाइफ देखाउँछु है मजाले सुलुलुलु। हामी त बचपन बचपनमा यस्तो बाटोहरू हिँडिरहेको होइन, सो त्यही भएर मलाई त के जस्तो लागेन, उनीहरूलाई चाहिँ अलिकति प्रब्लम भएछ। अनि म तपाईँहरूलाई अब मजाले देखाउँछु, अनि यहाँको लाइक हाम्रो जोजोहरूसँग कुरा पनि गर्छु है, यहाँको लाइफ कस्तो छ के छ भनेर। रियली गाइज हुन्छ नि, कहीँ केही छैन, यो पहाडको सामने केही छैन, ओन्ली यो घर मात्रै छ। कस्तो मतलब के ड्रिम हुन्छ नि कति धेरैजनाको। हेर्नु यी, म भन्दैछु नि तपाईँहरूलाई, यी केही छैन, यो त्यो बाटो साटो सब छोडेर अब यहाँ आइपुगेको छौँ। यो घर भयो, यो घर बनाउँदाखेरि सिमेन्टहरू कसरी ल्यायो होला है, सोच्नु न, बाटो नै छैन। अनि यहाँ छ हाम्रो वुड दाउरा घर। बाप रे बाप, हँ के हो यो? उयो हामीलाई जाँदाखेरि पानी नपरोस् भनेर छाता ल्याइदिनु भएको। लोकल मसरुम हो यहाँको। यो मसरुमको नाम के हो?
कालुङ्गे।
कालुङ्गे,
कालुङ्गे च्याउ।
कालुङ्गे च्याउ।
देखो गाइस, हालत खराब भयो नि।
गाइस, यो चाहिँ कालुङ्गे च्याउ। अब इन्ट्रोड्युस गराउनु है हामी, मैले त चिन्दैन को तपाईँको को हो के हो। यो चाहिँ खोजेर ल्याइदिनु भएको। अब यो त हामीलाई टाउनतिर त पाउँदैन कालुङ्गे च्याउ। मेरो पापाले मजाले खान्थ्यो यार यस्तोहरू, मन पराउँछ च्याउहरू। च्याउ त हामी नेपालीहरूले सबैले मन पराउँछ नि। तिमीले
एकदम।
गफ हेर्नु न, फेरि सिटी सेन्टर घुम्दाखेरि के भयो?
सानो भएर ठुलो भएर भइसक्यो, भ्याउँदैन अब, पुरा उयो भएछ, जङ्क भएछ, जङ्क।
उहाँ चाहिँ को हो आशिष दा?
पापा त
उहाँ चाहिँ
मेरो दाजु छोरा दुईजना छोरासहरू।
ओके छोरास।
अब भित्र अहिले चिनाइन्छु।
ल यहाँ हेर्नु न, बुवा कस्तो सुन्दर। यहाँ पहाड के हो त्यो? कुन चाहिँ ठाउँमा देखेको हामीले?
त्यो पारी मन्छङ उयो।
मनसाङहरू देखेको। मेरो भाउजूको गाउँ कालिम्पोङ है, अपोजिट हाम्रो भाउजूहरूको गाउँ। यो सब के बारी हो आशिष दा?
बारी रोप्ने सब्जीहरू। पानी चाहिँ खाइदियो। यता भाउजू हो।
नमस्ते भाउजू, सन्चै हुनुहुन्छ?
हजुर।
गाउँको पानी नै मिठो है, कति मिठो।
जमिनको लागि त ढुङ्गा हानेको ल्याएको थियो, अब काटिसक्यो केही घाँस त है।
ए यहाँमा रोड आएपछि त यो ठाउँ त अब स्वर्ग हो नि यो हो।
रोड खनेको छ नि यहाँ मुनि, तर कम्प्लिट छैन। मुनि छ कता पढाउने थियो अलिअलि के छ।
अब चाहिँ हामीहरू चिनजान गर्नु हुँदैछौँ। यो चाहिँ किचन। वाउ, हुन्छ नमस्ते मम।
आमा दिदी बहिनी।
नमस्ते।
प्रमेशले पनि चिन्दैन होला है, चिनेको छैन नि प्रमेश त फर्स्ट टाइम आएको।
फर्स्ट आएको
उयो हेर्नु नि मकै।
त्यही त
कहाँ बहिनी बजारबाट पसाएर पुग्यो होला बहिनी।
ऊ कति आउने आमा?
75।
75।
आमा लड्यो नि बाटोमा।
लागेछ?
आँखा नि देख्दैन, यो हल्लिन्छ।
चिप्लो बाटो।
सबै मन्टाउँदा हुर हुर।
गाइड पनि लड्यो।
अझ डन्ठा टेकेर।
देख्नु छैन।
आमाको नाम भन्नु।
विष्णुमाया। कस्तो सुन्दर रहेछ तपाईँहरूको गाउँ। खोइ कुखुरा? ओ मेरो भाउजू, तपाईँलाई चाहिँ कुखुरा आउने बित्तिकै। मकै हेर्नु न, मकै।
जान्छ है फेरि।
वा, सरङभरि मकै। चुल्हा मजाले लिपेको।
ऊ काका।
बोजू।
ए।
कहाँ छ भन्दा त भातको भाँडा हेरे। बत्ती छ होइन, बत्ती।
दुध देखाइदिउँ भने चाहिँ।
यो पपकर्न होला हो, पपकर्न मकै हो भाउजू?
होइन, लोकल। बाँदरको मुखबाट खसाएको यत्तिकै, यत्तिकै।
पुरा बाँदर रहेछ नि मम यहाँ।
यत्तिकै।
अहिले हामीहरू बाटोमा आउँदाखेरि पनि बाँदर थियो। अनि हामीलाई लिएर आएको टुरिस्ट गाइड नै गिर्यो।
यहाँ मकै छैन, बैराक लगायो त्यता होला।
हजुर।
न त भात खानु नपाउनु, यत्तिकै यताबाट यताबाट।
नानी, चिया के को खानु नि?
म त चिया म खान्न चिया।
कुकुरले खेलेर लग्यो। कुकुरलाई।
ल। ओके, मेरो जोजोले भन्यो भने डन।
चिनी खान्छ हामी। यहाँ आऊ।
गाइस, मलाई यस्तो चुल्हामा बसेर खाना बनाएर खाएर कस्तो मजा आउँछ है।
उयो बाहिर लगेर दे न अरे, बानी नगर है, त्यसरी मान्दैन त। एकछिन त रुन्छ, त्यहाँबाट मान्छ।
उत्तिकै भुङ भुङमा जा भाइ, भुङ भुङमा।
यहाँ लसुन रहेछ।
एकछिन उता लैजाऊ न भाइ, मान्छ।
यो बिजन राख्नुभएको होला है लसुनको?
हजुर।
कुचो पनि क्या सुकाइदिएको रहेछ। सो गाइज, अहिले चाहिँ हामीहरू सिक्किमको एकदमै ब्युटिफुल गाउँमा छौँ। गाउँको नाम हो पान्दाम। अनि एकदमै ब्युटिफुल। अनि अहिले जो ठाउँमा छौँ हामीहरू, जोजोको यता परिवारको घरमा आएको छौँ होइन, यो यहाँ चाहिँ अब मेन हाइवेदेखि हिँडेपछि चाहिँ यहाँ चाहिँ एन्ड रहेछ क्या। यो घर मात्रै छ अब यो पहाडको। अब त्यहाँबाट हामीले यता कालिम्पोङ देख्दो रहेछ, अनि फेरि यता सिङतामहरू पनि यता देख्दो रहेछ। अनि आज चाहिँ अलिकति अब कुहिरो लाग्नेको कारणले हामीले त्यो वेदर चाहिँ देख्नु पाइनँ। अनि यहाँ चाहिँ अब यहाँको मेन सोर्स नै एग्रिकल्चर अनि काउ फार्मिङ भनेपछि तपाईँहरूलाई सबैजनालाई थाहै छ कि गाउँघरमा कस्तो हुन्छ भनेर। अनि जति पनि हामीले सिटी लाइफ इन्जोय गर्छ नि, तर टाउन लाइफको आफ्नै मजा छ, तर गाउँघरको मजा चाहिँ अर्को नै छ कि सब कुछ देख्नु पाउँछ, बुझ्नु पाउँछ है। सो म चाहिँ एउटा अचम्मै जस्तो भइरहेछ कि लाइक मतलब हामीहरू हिँडेर आउँदाखेरि त बाटो यो तपाईँहरूले देख्नु भइसक्यो, ओन्ली एउटा पतला रोड मात्रै खनिरहेको छ होइन। सो कसरी घर बनायो होला यहाँमा, हेर्नुहोस् न, अब सिमेन्ट रडहरू कसरी लिएर आउनुभयो होला, उहाँहरूले कति स्ट्रगल गर्नुभयो होला यहाँ घर बनाउँदाखेरि पनि होइन। त्यो पनि end of the like mountain, त्यो माउन्टेनको पुरा एन्डमा छ। अनि अहिले बिस्तारै बिस्तारै म तपाईँहरू सबैजनालाई देखाउँछु। लाइक अहिले त तपाईँहरूले फ्यामिली मेम्बरलाई देख्नु भइसक्यो। जोजो चाहिँ अनि केही सागसब्जीहरू टिप्नु गइराख्नु भएको छ अरे यता बारीतिर। अनि बारी पनि फेरि अब त्यो प्लेन्सको बारी जस्तो प्लेन हुँदैन नि त, अब यहाँ त यस्तो यता यता यस्तो यस्तो छ त, एक ठाउँमा के रोपिराख्नु भएको हुन्छ, फेरि एक ठाउँमा के रोपिराख्नु भएको हुन्छ होइन। सो त्यही हो, I feel so happy that मलाई हर एक चिजको एक्सपिरियन्स गर्नु पाउँछ है। अनि साथोसाथ म त खुस हुन्छु हुन्छु, तपाईँहरूलाई पनि मैले देखाउनु पाउँदाखेरि I am very much happy, किनकि यो चिजहरू सबैजना यो पुग्नु सक्छ, यो एक्सपिरियन्स गर्नु सक्छ भन्ने होइन नि त। बट टिभीमा पनि हेरेर है हाम्रो पहिलाको लाइफ हामीले जस्तो गाउँघरमा, अब हामी सबै धेरैजना त गाउँघरमै बसेर अब हाम्रो बेटर अब फ्युचरको लागि हामीहरू सिटीतिर कन्भर्ट भएको हो नि त हाम्रो लाइफहरू। बट हामीहरू त हो त अर्गेन हाम्रो जहाँबाट हामीले हाम्रो जरा चाहिँ हाम्रो यस्तै हो नि त होइन। सो त्यही हो, यहाँ बाँदरहरू पनि रहेछ। अनि बाँदरहरूले चाहिँ एकदम प्रब्लम दिनुहुन्छ अरे। अनि ममसँग पनि कुरा गऱ्यो। अनि तपाईँहरूले देख्नुभयो होला भाउजूहरू अनि नानीहरू चाहिँ तिन चारजना देखेँ मैले। अनि त्यही हो, अब म चाहिँ यो सोध्छु कि अब यहाँमा पानी कहाँबाट आउँछ है। मलाई सबैको एक्सपिरियन्स पाएँ, तर पानी चाहिँ कहाँबाट लिएर आउँछ, किनकि पहाड घरमा भयो भने पानीको कुलो हुन्छ कि, त्यो कुलोबाट यस्तो पाइपहरू जोडेर लिएर आउने काम हुन्छ नि त। सो त्यही हो, अहिले म बाख्रा पनि देखाउँछु अनि गाई पनि देखाउँछु, गाई गोठ पनि जान्छु। अब इस्कुसहरू लागिरहेको छ अहिले। तपाईँहरू सबैजनालाई थाहै छ कि हिल साइडमा चाहिँ अहिले भेजिटेबल्सको सिजन हो है। रेनी सिजनमा चाहिँ एकदम धेरै भेजिटेबल्सहरू हुन्छ कि हुँदैन? हुन्छ होला, हुन्छ हुन्छ। सो त्यही हो, अहिले चाहिँ म सिटिङ रुममा बसिरहेको छु अनि म तपाईँलाई हल्का सिटिङ रुमको पनि टुर दिन्छु है। सिटिङ रुममा चाहिँ चट्टै परेर सोफा राखिदिनु भएको छ। अनि मलाई कस्तो हाम्रो क्वार्टरहरूको याद आयो क्या। अनि टक्कै यहाँमा फुल अनि यहाँ बोतललाई आर्ट एन्ड क्राफ्ट गर्नुभएको छ। अनि त्यसपछि यहाँ भाइहरूले चाहिँ फुटबलमा जितेको रहेछ क्या, विनर अरे, यस्तो एचिभमेन्ट। सो यो चाहिँ हो सिटिङ रुम। यहाँबाट देखिन्छ बारी, बारीहरू यहाँबाट कस्तो दामी देखेको। I'm loving it. Guys, यो चाहिँ हो गाउँघरमै उयो बनाएको है चाय। के हो भाउजूले फोन राखेको छैन अहिलेसम्म? ल है भाउजू, चियर्स। हामीहरू त प्योर गाईको दुधको चाय खाँदैछौँ। मजाको गाइस, मजा। आशिष दा want to share something.
के?
तपाईँको के स्टोरी हो अरे नि यो?
मेरो भाले हौ, मेरो उयो गरेको, जादु टोना गरेर राखेको हो।
नमस्ते जोजो।
यो भाले चाहिँ मर्दैन।
कति वर्ष भयो अरे?
जीवनदान, भगवान्ले वरदान दिएको क्या। मोहन हो।
उसको नाम मोहन अरे।
फोटो खिच्दा त मान्छे।
टोक्छ होला है यसले त।
कहाँ टोक्छ हौ यी? मोहन हो यो।
कत्रो। अनि यसको नाखुनहरू कति धेरै।
ओइ, खास तेरो जीवन उयो त म पो त। यमराजले पनि लानु नसकेको भाले हो यो चाहिँ।
यता जोजोले यसलाई यसै छोडिदिएको अरे।
जीवनदान दिएको हौ।
जीवनदान।
यत्रोदेखि यो पालेको यसलाई, यो 5 साल बेसी भइसक्यो। हेर है, यसको भुत्लाहरू त नयाँ आएर कस्तो चिलिक्क भएको छ हेर न।
साइनिङ है।
मोहन।
ए, सरी।
यसका नाम मोहन है।
मोहन अरे यसको नाम।
आमामामा, यहाँ हेर्नु खुट्टा।
त्यही त।
छरी घुमेको हेर न, खुट्टा देखाउन हौ।
के हो यो चाहिँ? किन यसको?
छरी घुमेको छिप्पेर हौ बेसी।
आगै बोलेको छैन, बाउले भिजाएको छ नि।
पानी तातेन छ।
पोल्ने हौ।
पोलेर लाने अरे, पोलेर उयो गर्ने अरे हौ, तिते बनाउने अरे बा।
ए, तिते बनाउने।
माथि त्यो उयस गरेर।
उयो के भन्छ त्यसलाई? वासिपा।
उयो छ नि, के भन्छ?
जाने अरे नि त बाबा, जाने अरे, ऊ भाइहरू नि लिएर जानु नि।
काकाहरू आएको छ यहाँमा। गाइस, अब चाहिँ हामीहरू टिम्बुर टिप्नु जाँदैछौँ।
स्विट पोटेटो हो यो।
हो, यो चाहिँ स्विट पोटेटो हो अरे, स्विट पोटेटो। टिम्बुर सकिएछ। टिम्बुर चाहिँ रहेछ कि, तर उयो क्या पुरा टाढो टाढो। अनि उयो के भन्छ, टिम्बुरको गाछले चाहिँ नि गाइस यस्तो काँडा हुन्छ नि त, अनि घोच्यो भने चाहिँ जोडो पनि फुटिन्छ क्या, जोडो पनि आउँछ कतिजनालाई। माटो कति उयो के मले मल मल भएको के, यसो घसघस बस्दै जाँदैछ। ल छोडिदिनु हो आशिष दाजु। आशिष दाले आज यहाँको सबै लिएर जाने अरे। टिम्बुर टिप्नु आएको, बाइगुन तिनवटा भेटेर टिप्दैछ, बाइगुन बिग्रेछ।
र उयो भनिरहेको थियो कि त्यही होला।
अनुष्का दिदीलाई बोलाएर आइज त जा।
त्यहाँबाट ओह्रालो झरेपछि टिप्ने भनिरहेको थियो।
खै हौ यो झिक्रा त अन्त अब सबैको निकाल्नुहुन्छ त बाहिर।
मजाले बनाइदिनु भयो।
यहाँ पनि रहेछ है भाइको भिडियो हेर्ने।
हजुर?
भिडियो हेर्ने।
ए हो।
अहिले मलाई भन्दै थियो नि त कि हो त भनेर।
यो नाङ्लो पानी
मैले पुरै हेर्थेँ त। मैले हेर्थेँ हौ।
भाउजूले।
यहाँ पनि रहेछ भनेको। होइन, यहाँ अन्डा पार्छ आएर। देखो यो चाहिँ नि उयो पाङ्रा।
के किन अन्डाको त्योमा किन राखेको?
यो कुखुराले पालेको, भालेले पार्छ।
ए यो चाहिँ त्यो उयो होला, त्यो त्यसलाई बोइल गरेर खान्छ भने कस्तो राम्रो। ए मतलब उयो के भन्छ कुखुरालाई, कुखुरालाई मतलब उयो गरेको यो चाहिँ मतलब
जङ्गलमा पाउँछ हौ, जङ्गलमा पाङ्रा। त्यो अन्डा साथी अरे हौ, यो कुछ हुन्छ अब यो अब एउटा मान्छेको रिचुअल हो।
मतलब रिचुअल।
ऊ गम्बुटो
यसै पछाडि पछाडि गाइस यो चाहिँ भाइले चाहिँ बिहाइन्ड the scene. अब के गर्ने? गिल्टी साला सिन कहाँ गर्ने? ऊ यहीँ ठिक हुन्छ हौ यस्तो पाकाको। खै गिल्टी
क्याटिस
क्याल्टिस
क्याटिस हौ त लिएर आऊ जाऊ।
अब
ए क्याटिस रुखमा
गाइस हामी चाहिँ अहिले एकदमै दामी रिल्स सुट गर्दैछु फर my upcoming Instagram. अनि यो घर चाहिँ आशिष दा, यो तपाईँहरूको पुरानो घर हो? यो चाहिँ बहुत पुरानो घर रहेछ मजाको है। ओ यहाँ झाडु कति रहेछ हेर त भाइ, कुचो
चुल्हा पनि रहेछ यहाँ।
आरामले क्यामेरा आरामले ल। आशिष दा के छ त्यहाँ? अब एउटा रुखमा चढेको उयो रहेछ यो।
यो त एम्टी भयो नि हौ। यता खिच्नु पर्ने एम्टी हुने
लड्छ।
Struggle struggle,
ल गो ट्राइपोड सर्ट
यतिको स्ट्रगल चाहिँ हुनुपर्छ है। क्यामेराम्यान बिजोग छ यता।
ल म यहीँबाट आउँछु ल आशिष दा।
यहाँ ल्याएर ठ्याक्क राख ल। एकछिन एकछिन अलिक पछाडि जाऊ, देख्यो, अलिक पछाडि जाऊ। आऊ। अब तल फ्याँकेको गरिदिन्छु ल।
म जस्ट युट्युबको लागि फेकेको होला गरिदिउँ न। सो गाइस हेर्नु, हम लोग हर जगह जी सकता है गाइस। यो चाहिँ रिल्स मात्रै होइन क्या, रियली मजाले जाँदैछु नि।
यो फुल खाऊ न दामी।
अलिकति छोड्नु त दाजु,
अब बादमा आयो भने अलिक बस्ने गरेर आउँला, एक दुई दिन खेती गर्ने गरेर मजा आउने रहेछ। मलाई त त्यो भिलेज लाइफ बहुत मनपर्छ यहाँ। I just love this kind of work. धन्न ओइ आशिष त आज म आउँदैन भन्दै थियो है, नआएको भए त म रिग्रेट गाइस, लाइफको बिगेस्ट रिग्रेट। मुख यहाँ धुलाउँछु अहिले ल आशिष दा। आउनु अब यो झाडुको लगेर आउनु, यो झाडुको जाऊ क्यामेराम्यान आगे गोबरमै हिँडेर आएको, किनभने त गाई पनि देखाउँछ।
ज्याप्पै क्यामेरापट्टि छैन। अब खनाउँदै गरेर गरिदिन्छु। यता आऊ त।
छोड त भाइ।
डन भयो।
अब भयो।
Cameraman focus.
Close up हान्छु ल।
ल मम त पाकिसक्यो, हामी ढिलो भयो। मासु पाक्दैछ र भाउजू यता नाना। ओहो दामी, खानुपर्छ अब मजाले।
मस्त छ यार।
गाइस, मामा घर आएर दसैँको मासुको टिका लाउनु आएको जस्तो लागेको छैन आज। सो चियर्स। अहिले चाहिँ यो चाहिँ भुटेको मासु निकालेको रहेछ, अनि पछि त झोल हाल्छ, अनि सबैजनाको त्यस्तै त गर्छ होइन। अनि हामीलाई टेस्ट गर्नुहुँदैछ अब पहाडको।
मस्त छ।
कस्तो टेस्टी, बिना मसाला दामी।
मसला छ नि किन छैन?
छ। एक पिस खानु न आज त।
खानु नि। खानु ल।
सो गाइज, आशिष दाको भाउजूले भुटेको मकै पनि राख्नुहोस् न, म अहिले खान्छु। मनपर्छ तपाईँलाई पुरा?
दामी।
कस्तो रहेछ टेस्ट?
गुलियो रहेछ। चाख्ने?
अहिले चाख्छु। मासु पनि मजाले खाएँ गाइस। तपाईँलाई देखेर पनि मुखमा पानी आयो होला। आजको भ्लग त कसम मलाई मेरो लाइफको बेस्ट भ्लग जस्तो लाग्दैछ। म आउँदैन भन्दै थिएँ है आज त, म सुत्छु होस् भन्दै थिएँ, फेरि ह्याट भनेर आएको म।
डर बनाउँछ नि त।
धन्यवाद भाउजू।
हुन्छ।
हामीले भुटा नै खाएर यति मिठो लाग्यो, अब झन् खानु पाउँदैनौँ। ल। अब तपाईँ मकै पो खाने, भात पो खाने?
कस्तो मिठो भयो।
ए।
गुलियो रहेछ।
गुलियो रहेछ मकै। ल, बाई।
चामल त हामी त यस्तै खान्छ एलेक्स बस्तीमा।
राम्रो त हुन्छ। चार दाजुभाइ अब मजाले बसेर स्याम्मै स्याम्मै गरेर खाऊँ मासु।
मकै खायो अहिले भर्खर।
यहाँ चाहिँ तिते हालेको छ।
हामी के के गर्यो पुरा भिडियो हेर्नु लागि हेर्नुहोस् पासाङ मोक्तान भ्लग्स।
खानापिना यति टेस्टी थियो गाइस, म त नि भिडियो पनि गरेन क्या, खाएको खाएँ, खाएको खाएँ। सिक्किम आएर बेस्ट खाना खाएँ जस्तो लाग्यो मलाई आज। झन् त्यो टिम्बुरको अचार जो थियो नि, कुखुराको मासुलाई फ्लप गरिदिने क्या, टप नच। त्यो पनि अर्ग्यानिक टिम्बुर त्यहाँ टक्क टिप्यो, फ्रक्क पिस्यो, जुबान की बल्ले बल्ले। गाइस, मान्छेहरूले दुध त अलिकति बोतलमा दिन्छ, अब त जर्किनमा दुध, त्यो पनि लिक हुँदैछ। खोइ पकाउँदैछ। बाई नाना, राम्रोले बस्नुहोस्। के? क्यामेरा यहाँ हाल्यो, अब क्यामेराको जरुरत छैन। वाह, कस्तो मजा भ्यू देखेको है, मजा आयो। त त्यस्तो नसोध न। प्लसमा दुध तताउनु भएको? बापरे, कति एक दिनमा कति निस्किन्छ?
दुध एक दिनमा कति? 35 जस्तो निस्किन्छ होला हौ।
अम्बो। घिउ, अनि घिउ बनाउनु हुँदैन?
घिउ बनाएकै छैन अहिले।
ए।
डायरी लाउँछ नि त।
अब हामी चाहिँ निस्केको, let's go.
Photo खिच त यहाँ।
सुलुलुलु गर्दै। ल हुन्छ भाउजू, जान्छु। हुन्छ नाना, बस्नु, बाई। ए आमा बाई, राम्रोले बस्नुहोस् ल। ल हुन्छ भाउजू, जान्छु ल। ल बाई बाई। आमा पो रहेछ। ल हुन्छ, जान्छु ल। हुन्छ ल जाउँ गाइड, चलो। सिस्नु होइन?
होइन, सिलाम।
ए सिलाम, गुड। मजाले मासु भात खायौँ, अब चल्दै हो, सफर के हो। कति सामान भयो, कति धेरै। कस्तो लाग्यो?
झर्छ होला, अहिले बस्दिनु नि त। लड्छ तेरो।
राइट।